प्रधानमन्त्रीजी संविधान मिच्ने र मिचेर चल्ने कुराको उस्ताद हुनुहुन्छ उहाँ, र त्यो गर्ने कुराप्रति गौरव बोध गर्नुहुन्छ। उहाँलाई संविधानसित मतलब छैन, कानुनसँग मतलब छैन, विधिसँग मतलब छैन र व्यापक छलफल परामर्शसँग पनि कुनै मतलब छैन। जति धेरै छलफल गर्यो त्यति राम्रो। विधिको पालन त गर्नु अनिवार्य नै हो। राज्यले नै, राज्यका सञ्चालकहरूले नै विधिको पालन गरेनन् भने उनीहरू अरूलाई विधिको पालन गर भन्ने नैतिक अधिकार राख्दैन। पहिले संविधानमा हुँदैन भएको प्रावधानलाई प्रयोग गरेर उहाँले प्रतिसभा विघटन गरेको इतिहास पुरानो भएको छैन। उहाँलाई मन लाग्यो भङ्ग गरिदिनु भयो, चुनावको मितिको घोषणा गरिदिनु भयो। अदालतले त्यो बेठिक भन्न थाल्यो, त्यही पनि उहाँले टेर्नु भएन। आम जनसमुदायले त्यसलाई अनुचित ठान्यो, विरोध गर्यो, फेरि दोस्रो पटक भङ्ग गर्नुभयो। यस्तो किसिमको पृष्ठभूमि बोकेका प्रधानमन्त्रीबाट राम्रो उद्देश्य राखेर राम्रो काम गरिएको होला भन्ने कुराको आशा गर्न सकिँदैन।